आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, आज मलाई निकै खुसीको क्षण छ। मेरो छोरी, संसारमा सबैभन्दा ठुलो कुरो आफ्ना सन्तानको हुँदो रहेछ। आज मेरो छोरीसँग मैले आफैले अन्तर्वार्ता भन्दा पनि एउटा कुराकानी गर्न गइरहेको छु र यो मैले प्रश्न सोध्ने पनि हुनसक्छ, छोरीले मलाई सोध्ने पनि हुनसक्छ। यिनै विषयमा आज छोरीको र मेरो केही अन्तरङ्ग कुराकानी गर्ने एउटा यो महत्त्वपूर्ण सुखद अवसरप्रति आफूलाई चाहिँ गर्वको अनुभूति भइरहेको छ। छोरी, हजुरलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम अन्वेषा घिमिरे हो। म टङ्कमणि घिमिरे उहाँको र अलका घिमिरेको छोरी। मेरो भाइ मोक्षादित्यमणि घिमिरे। हामी चारजनाको फ्यामिली। I think मेरो फर्स्ट टाइम त होइन, तर धेरै पछि फर्स्ट टाइम हो भिडियो बनाएको। So thank you so much for the warm welcome.
Thank you. अनि हजुरको त आजदेखि स्कुलको पनि बिदा भइसक्यो। स्कुलको अब यो कति समयको बिदा हो यो?
म भर्खर 11 क्लास सिधेर, अब म 11 क्लास सिधेर अब 12 क्लास जान लागेको। मेरो यो हाई स्कुलको लास्ट इयर हो के 2-3 महिना जस्तो समर ब्रेक भर्खरै आज सुरु भयो।
ब्रेक के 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 हुन्छन् स्कुलमा? के के ब्रेक अथवा बिदा, यो समर ब्रेक अनि अर्को के ब्रेक अथवा बिदाहरू कति किसिमका हुन्छन्?
सो अमेरिकामा चाहिँ धेरै जस्तो हरेक सिजनको ब्रेक हुन्छ। समर ब्रेक सबसे लामो हुन्छ, त्यो 2-3 महिनाको। युजली लाइक ग्रेड सकेपछि अर्को इयर स्टार्ट गर्नको लागि बिदा हुन्छ। युजली मेरो स्कुलमा चाहिँ मेदेखि अगस्तसम्म हुन्छ। त्यसपछि फल ब्रेक हुन्छ एक हप्ताको। त्यस विन्टर ब्रेक अलिकति 2-3 हप्ताको लामो ब्रेक हुन्छ। त्यसपछि स्प्रिङ ब्रेक एन्ड फेरि समर स्टार्ट हुन्छ and that's like a year.
अनि हजुरको बिदा को अन्तिम दिन साथीभाइहरूसँग कसरी त्यसलाई सेलिब्रेट अथवा उ गर्नुभयो अथवा के गर्नुभयो?
मेरो चाहिँ यो पुरै विक मेरो फाइनल्सहरू सबै सकिएको भएर it was pretty chill. मेरो युजुअल यो हप्ता लास्ट विक भएको भएर हामी सबै साथीहरूले म्याचिङ आउटफिट्स गर्ने भनेर सबैजनाले एउटै कलरको आउटफिट्स लाउने कुरा भएको थियो। फ्राइडे हामीहरूले पिङ्क लायौँ। मन्डे हामीहरूले एउटा सङको फलो गरेको rule. The song goes like, "I don't care if Monday is blue." So Monday हामीले ब्लू लायौँ। Tuesday is grey, Wednesday black, and Thursday brown. Now, people say in America it's like a movie reference to wear pink on Wednesdays, but that's a Mean Girls movie reference. We followed the other song reference, so हामीले चाहिँ Wednesday मा black लायौँ. And that's one way we celebrated as a friend group. त्यसपछि हामीहरूले सेकेन्ड लास्ट डेमा गएर क्याफेमा गयौँ, खायौँ, सपिङ गऱ्यौँ and we just like had fun time hanging out with my like our best friends. And last day चाहिँ सबैजना मिलेर मैले लाइक ब्रेडहरू, like we bought bread from our seniors and we just had fun time eating it together and just celebrating by playing games and साथीहरूलाई फ्रेन्ड के भन्छ गिफ्टहरू दिने, कार्ड्सहरू दिने, taking pictures with everybody, saying goodbye to all our friends and juniors and seniors, like congratulate गरेर graduation मा. And yeah, and it was like really fun and sad moment, but that's basically how I celebrated my last day.
हजुरले त्यो ड्रेस यो दिन यस्तो लाग्यो भन्नुभयो, त्यो स्कुलले भनेको थियो अथवा साथीभाइहरूको सल्लाहले?
हाम्रो स्कुलमा पनि गरेको चाहिँ थियो, तर त्यो चाहिँ अलिकति अगाडि नै गरेको थियो। त्यो चाहिँ डिफ्रेन्ट ओकेजनले स्कुलले पनि गर्छ, तर यो पालि चाहिँ लास्ट डेमा हामीहरूले नै साथीहरूले नै प्लान गरेको।
ए, अनि हजुर सङ भन्नुभयो, त्यो के सङ, हजुरले त्यो सङ मनपर्ने सङको ऊ गर्नुभएको?
I mean, it's not a bad song, राम्रै सङ हो, धेरै पुरानो पनि सङ हो, तर it's not my favorite, but it's definitely a song I listen to and
यो 10 सेकेन्ड त सङलाई यसो भनिदिन मिल्छ होला थोरै? त्यो 10 अब अब 2 सेकेन्ड।
ओ मैले, ओ सरी, मैले भन्न बिर्सेँ, मेरो साथीले लास्ट डेको भएर मेहेन्दी पनि लगाइदिएको मलाई। यो चाहिँ फ्लावरको मेहेन्दी एन्ड यो चाहिँ समरको लागि यो सन
साथीको नाम?
साइली।
उहाँलाई उहाँलाई धन्यवाद।
Shout out to Shaili. धन्यवाद। एन्ड ओके, सङ चाहिँ म थोरै गाउँछु last minute. Okay, so I don't care if Monday's blue, Tuesday's gray and Wednesday too. Thursday I don't care about you, and Friday I'm in love. त्यही हो।
Thank you so much, appreciate. अब चाहिँ तपाईँ नेपालबाट अमेरिका आउनुभयो र जीवनका विभिन्न काली ओह्रालीहरू र भविष्यको एउटा तस्बिरलाई तपाईँले कसरी कोर्नु भएको छ? म यसरी प्रगतिको त्यो पुष्प को रूपमा आफूलाई रूपान्तरण गर्नेछु भन्ने त्यस्तो के सोच्नु भएको छ अथवा भविष्यमा म यो बन्ने भन्ने एउटा के टार्गेट अथवा डेस्टिनेसन के छ तपाईँको?
ओके, सो अमेरिका, नेपालबाट अमेरिका आएको लाइक अराउन्ड 3-4 वर्ष भयो। अब नेपालमा के गर्ने मलाई थाहा थिएन। सेफ अप्सन टिचर बन्ने थियो, so I think I was planning on being a teacher. तर यहाँ अमेरिका आएपछि चाहिँ झन् धेरै अप्सन्स, अपर्च्युनिटिजहरू देखेपछि I think I gravitated towards medical field. It's also very high demand and safe option, to be honest. नेपालदेखि नै, नेपालमा पढ्नेदेखि नै मलाई साइन्स चाहिँ मन पर्थ्यो, so like it was not really like a shocking thing for me to take bio. And साइन्समा म धेरै राम्रो गर्थेँ, इङ्ग्लिस र साइन्समा म धेरै जसो राम्रै गर्थेँ। एन्ड अहिले हाई स्कुलमा पढ्दा पनि मैले बायो जस्तै धेरै क्लासेसहरू साइन्सकै लिइरहेको छु। एक्चुली मैले 11 क्लासमा, अहिले भर्खरै ग्रेजुएट गर्दाखेरि मैले मेरो पिसिटी सर्टिफिकेट पनि पाएँ। I passed the exam, so I'm PCT certified. तर 18 नभएको बेल भएर पिसिटी काम गर्न चाहिँ मिल्दैन, त्यो अलिकति नर्सिङ फिल्डमा हो। अब 12 क्लासमा चाहिँ म मेडिकल असिस्टेन्टको क्लास पनि लिइरहेको छु, के अर्को फार्मेसी टेक्निसियनको पनि क्लास लिइरहेको छु। So by all the choices I'm making in high school, I think I will probably go towards medical field, but it's not like guaranteed because I still don't really know what I truly want to do. But hey, I'm just 16, so I think I'll have plenty of time to think about what I really want to do, and I'll probably change things here and there, and I think I'll be fine. तर अहिले चाहिँ 12 क्लासको लागि चाहिँ plan CMA, which is medical assistant, र फार्मेसी टेक क्लासेस लिने हो, and I will graduate with Associates of Science by the time I graduate high school.
तपाईँ मेडिकल फिल्डमा गइसकेपछि र त्यो पढाइको क्रम सिद्धिसकेपछि तपाईँ अमेरिकामा नै बस्नुहुन्छ अथवा नेपालमा अथवा कुनै विश्वका तिनै कुनै ग्रामीण भेगहरूमा पीडा, व्यथा र वेदनाहरूले पिल्सिएका मानिसहरूको सेवा गर्नको लागि जस्तो सामाजिक काम गर्ने इच्छा छ अथवा जीवन चलाउने र आफ्नो जीवनलाई व्यवस्थित गर्ने सोचाइमा हुनुहुन्छ अथवा के छ त्यस्तो, अथवा के सोच्नु भएको छैन होला?
जीवन धेरै नै लामो छ है, सो सबै थोरै थोरै गर्न टाइम पाउन सक्छ होला, नत्र भए यताउता I don't really know. तर ट्राई गर्ने भए चाहिँ I really wanna do everything, like a little bit of everything. मेरो साथी, she always like, she loves traveling and she wants to be a travel nurse. यताउता ट्राभल गर्दै अरूलाई हेल्प गर्दै। I think that's a wonderful profession, and I don't know त्यो गर्नलाई what direction you'll probably go, but probably first nursing and stuff. I might look into that. So travel गर्दै like doctor या nurse बनेर अरूलाई अरू different countries गएर help गर्ने, that's definitely one of the things I would love to try out, but not for like a lifetime. अर्को कहाँ बस्ने, के गर्ने थाहा छैन, त्यो अब डिपेन्ड गर्छ, depends on my situation. अहिलेसम्म चाहिँ अमेरिकामै बस्ने प्लानिङ छ because I'm doing so much credits and all the stuff that I'm doing all based on the future that I'm gonna live in America. So like Nepal गयो भने के हुन्छ, मलाई कस्तो देखिन्छ, I have no idea really. So अहिलेसम्म चाहिँ सब अमेरिकामै गर्ने जस्तो छ, होइन? But hey, if I get a chance, I will obviously go to Nepal and see how things are there and के के सर्टिफिकेटहरू के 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 गर्न मिल्छ यहाँ पढेकोले, त्यहाँ कस्तो हुन्छ हेर्न। I will definitely love to try that, किनकि नेपालमा, यहाँ अमेरिकामा जस्तो जे भए पनि Nepal is Nepal and it's much
America अथवा संसारमा जहाँ भए पनि नेपाल नेपालै हो भन्नुभयो।
community. नेपाल नेपाल नै हो।
नेपाल।
So it's just gonna be much lovely to work there, but अमेरिकामै अहिले चाहिँ स्टार्टिङ स्टुडेन्ट भएको भएर I'm probably gonna first see what's here in America. Also, I would love to travel different places, तर I don't think I will ever like live in a different country and other than America. But hey, I might go to Canada and start living there. Who knows? जे पनि हुनसक्छ। It's where the wind takes me, and I'm not sure about what I where and I'm not sure about like what's gonna happen in future, but I do have a little bit of plan here and there. That's all I want to say.
मेरो सानो जिज्ञासा, नेपाल नेपालै हो भन्नुभयो। नेपालमा पनि ग्रामीण भेगमा अझै पनि दुःख, पीडा, व्यथा, वेदना र त्यो केही समस्याले पिल्सिएको एउटा जनजीवन र परिस्थितिहरू छ। त्यसलाई पनि कतै मेरो कारणले थोरै हेल्प हुनसक्छ अथवा म त्यसमा केही कोसिस एउटा सहयोग गर्न सक्छु अथवा त्यसमा म आफू पनि सहभागी भएर केही गर्न चाहन्छु भन्ने भित्र छ कि छैन होला? पक्कै पनि, किनभने तपाईँ समाजसेवाको कुरामा अलिकति इन्ट्रेस्टेड भएकोले म यो प्रश्न गर्ने प्रयास गरेको।
अब कोहीले पनि मलाई गर्ने मन छैन, मलाई केही मतलबै छैन त भन्दैन। नभनेकै राम्रो। कोहीले भन्यो भने चाहिँ that's really concerning. सबैले गर्न मन छ, गर्छ नै भन्छन्। गर्न मन लागे पनि नमन लागे पनि, it's in front of the camera, everybody will say that. I will also say that मलाई गर्न मन छ, म गर्न सकेँ भने म गर्छु। But I also wanna say, as a student, since I'm already in America, I think the first step is probably making yourself well equipped for able to help other people. So मसँग केही स्किल्सै छैन भने म गएर केही पनि गर्न सक्दिनँ। So it's first, the priority is to be well equipped for you to be able to help other people. And that's definitely something you should work on first. मेरो एउटा हजुरको साथी छवि uncle, shout out to him, उहाँले अस्ति भेटेको बेला पनि त्यही भन्नुभएको थियो, पहिला आफू आफ्नो टेक केयर गरेपछि, आफू सफल भएपछि अरूलाई लाइक हेल्प गर्ने, अरूलाई उता यताउता गर्ने हो। पहिला आफू नभएपछि, if you are not able to help yourself, you cannot help other people, and most likely you'll be a burden for other people. So that's definitely one thing I want to say. Another thing is नेपालमा भएको मान्छेहरू, everybody makes one small difference. Like सानो सानो, लाइक एउटाले एउटा थोरै सानो सानो यताउता हेल्प गर्यो भने, as a team, as a group, everybody will make a big difference. And that's something everybody teaches everybody, everybody preaches to the crowd, but nobody really seems to understand that it actually makes a difference. So definitely to like सोचेर होइन, सानो सानो डिफरेन्स बनाउँदै गयो भने, in the long term it will make an impact. It's like however people want to take it and whatever they want to do, it's your decision. I can't really tell you to do this and that, but if everybody understands that हामी सबैजना भएर, हामी एक्लै भएर पनि हामीले एउटा सानो यति यति गरेर केही गोलको लागि केही गर्ने हो भने, as a team we will make a difference भनेर केही सोचेर गर्ने हो भने, I think people will make a difference. And त्यो as a team, as a unity work गर्न चाहिँ सक्नु पर्यो। And this is not just Nepal, that's not just it. It's like everybody everywhere in the world. त्यो झगडा यताउता कन्फ्लिक्ट्स गर्नुको सट्टा if we could work it out, things would definitely be better. But त्यो अब बुझ्न सक्ने भए मात्र। So yeah, I don't, it's
तपाईँले केही प्रश्न अथवा केही जिज्ञासा मलाई गर्न इच्छा छ अथवा चाहना अथवा केही सोध्न चाहनुहुन्छ भने हुन त म त्यसअनुसारको दिन सकुला या नसकुला, केही छ त्यस्तो?
यस्तो अब एक्ज्याक्टली अन the spot त त्यस्तो क्वेसनहरू त छैन होला, तर हेरौँ, जस्तो हजुरले मलाई नेपालको बारेमा सोध्नु भएको थियो, नेपालमा के गर्दा कस्तो हुन्छ भनेर, हजुरलाई के लाग्छ नेपालमा अहिले के गर्नु इम्पोर्टेन्ट छ? धेरै पोलिटिकल नगई अलिकति यताउता जस्ट इन्फर्मेसन, हजुरलाई के लाग्छ?
नेपालमा संसारमा भएका नेपालीहरूलाई नेपालमा बस्ने वातावरण र ढुक्कले म आफ्नो देशमा बस्न सक्छु, मलाई कुनै समस्या छैन। र मलाई त्यो शिक्षा सबभन्दा समस्या एउटा शिक्षा, स्वास्थ्य केही र एउटा बाँस गाँसबास कपासको हो, त्यो चाहिँ मलाई कुनै समस्या छैन भन्ने मानिसमा त्यो विश्वासको वातावरण भइदिए हुन्थ्यो। र त्यही नै हो, आफ्नो देश, आफ्नो माटो, आफ्नो हावापानी निकै प्यारो लाग्छ। त्यति हो मेरो।
I definitely agree. मलाई त्यसो ठ्याक्कै याद आयो कि लाइक हेल्थ केयर, त्यहाँ नेपालमा हेल्थ केयर अलिकति हेल्थ, म मेडिकलमा भएर मैले त्यसो सोचेको होला, तर लाइक हेल्थ केयर अलिकति सिटिजमा बस्ने त मान्छेहरूको भइहाल्यो, तर लाइक हुन्छ नि नेपालमा बस्ने मान्छेहरू लाइक लाइक गाउँहरूमा त्यताउता या न सिटिजमा पनि मान्छेहरू बसेको पनि केही क्यान्सर या केही केही ट्रिटमेन्ट गर्न इन्डिया गएकोमा I have heard so many of my relatives going to India yeah America आउँछ नि ट्रिटमेन्ट गर्नलाई, किनकि डक्टर्सहरू यहाँ अमेरिका सबै नेपालमा पढेर शिक्षा त्यहाँ नेपालमा राम्रो जति जसो भए पनि नेपालमा पढेर मान्छेहरू बाहिर जान्छ नि त, because job opportunities पनि भएन नि त, त्यहाँ जबहरू पनि राम्रो दिँदैन नि त, त्यो भए पनि।
ग्रामीण गाउँ, रुरल एरिया। आहा, कति मिठो हो। तपाईँ महत्त्वपूर्ण, मैले बिर्सिएको थिएँ, एउटा शिक्षा, स्वास्थ्य र तपाईँको जब जागिरको एउटा ग्यारेन्टी हुन सक्यो भने त्यो एउटा त्यो महत्त्वपूर्ण, खुसी लाग्यो।
त्यो जागिर चाहिँ जस्तो लाइक मान्छेहरू शिक्षा त नेपालमा न, म अब नेपालमै पढेको मान्छे हो नि त, नेपालमा पढाउन चाहिँ ठिकै पढाउ, लाइक धेरै जस्तो you have to work hard, but like त्यो त जहाँ पनि गर्ने हो, तर नेपालमा यताउता शिक्षामा यता अलिकति गऱ्यो भने नेपालको एजुकेसन पनि राम्रै जस्तो लाग्छ।
जब अपर्च्युनिटी।
हुन त म फेरि प्राइभेट स्कुलमा पढेको, के भन्ने। So education is good, but also education पछि मान्छेहरूले त्यो डिग्रीले काहीँ जब गर्न खोज्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। सो I feel like नेपालमा यताउता अलिकति
म त पढेर डिग्री भइसकेपछि जागिरको लागि समस्या नहोस्, खुसी लाग्यो
जब अपर्च्युनिटिज भएको भए राम्रो हुन्थ्यो। त्यो चाहिँ के because नेपालमा कति like you can do so much with like job दिन मिल्छ नि त, but I feel like something's disrupting the process. And त्यसपछि अर्को हेल्थ केयर अलिकति डक्टरहरू, मान्छेहरू डक्टर पढ्नको लागि कति नेपालीहरू प्यारेन्ट्सहरूले डक्टर पढ भन्छन्, के किड्स स्टडी, तर लाइक डक्टर पढेर सबैजना बाहिर आउँछन्, नर्सिङ पढेर बाहिर आउँछन् सबैजना, स्कलरसिपहरू लिएर बाहिर अमेरिका, बेलायतहरू कहाँ कहाँ जान्छन्। सो लाइक डेफिनेटली पढेर यहाँ नेपालमै बसेर राम्रो लाइफ
नै अवसर मिलोस्,
यस ग्यारेन्टिड भयो भने चाहिँ I feel like people would stay there, and त्यहाँ मान्छेहरू बसेपछि नै Nepal would be a better place. And त्यही that's exactly why I wanna stay in America, because if I study, like म सबै यहाँ गरेपछि पनि if I like Nepal गएर चाहिँ will I have like a better life there or will I have a better life here? किनकि अमेरिकामा लाइक विलिङली त मान्छेहरू बस्छन्, तर अमेरिकामा धेरै नेपालीहरू कम्युनिटीहरू पनि अलिकति कहिले कहिले त लोन्ली फिल हुन्छ नि त। एन्ड मैले लेहेङ्गा झुम्काहरू लगाएर बसिरहेको छु because I just love the outfit. अमेरिकामा अलिकति कहिले कहिले वियर्ड पनि हुनसक्छ। सो नेपालमा बसिराख्यो भने I feel like कहिले कनेक्सन कम्युनिटी एन्ड नेपाली कम्युनिटीसँग nobody wants to leave that birth place. So काम डिग्री पढेर सबै भएपछि पनि अमेरिकामा के भन्छ, will you have a better secure life in America or will you have a better secure life in Nepal? If Nepal is a better option, then I feel like people would definitely choose to go back to Nepal and work there, and that will definitely help make Nepal a better place. Yeah, I hope that worked.
खुसी लाग्यो। हजुरले अब एउटा नेपाली कुनै त्यस्तो सम्झनाको एउटा कुनै गीत एउटा 10 सेकेन्ड 20 सेकेन्डै एउटा गाउन सक्नुहुन्छ? मेरो एउटा अनुरोध।
नेपाली गीत त मलाई एउटा कस्तो राम्रो लाग्छ नेपाली गीत, तर मलाई त्यसको लागि
त्यो नहेरिकन भन्नुहोस् न, सम्झना।
मलाई लिरिक्स चाहिन्छ।
लिरिक्स त आफै भन्नु के त्यो पर्दैन, के फरक छ र?
एकछिन है। ओके, के भन्छ, मलाई माया गीत धेरै मनपर्छ। माया, आशुतोष केसीबाट, धेरै नै पुरानो, म कोभिडमा हुँदाखेरि मैले गीत सुनेको हो यो, के धेरै नै पुरानो गीत हो, तर म हेर्छु है।
हुन्छ, होस्।
ओके, सो 1 2 3। थाहा छैन के हो यो भावना अनौठो,
अलि चिचार।
के यही माया हो, के यही माया हो।
Thank you so much. खुसी लाग्यो, एउटा मेरो अनुरोधलाई हजुरले सहर्ष स्वीकार गर्नुभयो र आजलाई हामी यो अन्तरङ्ग ड्याडी र छोरी, छोरी र बाउ, बाउ छोरीको कुराकानी यहीँ हामीले भेट मार्ने प्रयास गर्दैछौँ। जाँदा जाँदै हजुरले केही भन्दै हुनुहुन्छ?
समर आयो, त्यहाँ सबै ठाउँमा गर्मी नै हुन्छ होला, त्यही भएर राम्रोसँगले टेक केयर गर्नुहोस्। एन्ड समर आयो, swimming pool, beach, ice cream सबै खान नबिर्सिनु, वाटरमेलन, म्याङ्गो के के हुन्छ। Just enjoy your summer guys, and